मेरो कविताको शीर्षक रहेको छ मलामी। हो मलामी, तिम्रो आज कस्तो साइज जुरेछ है। संसारमा काहीँ नभएको तिम्रो जीवनमा त्यही समय छुट्याएर मलाई भेट्न आयौ कि मेरो लासको तातो राप थाम्न आयौ? यदि मेरो भाग्यमा हरियाली छायो भने, म चिताबाट बिउजिएँ भने के तिमी मलाई पहिलेको जस्तो निहालेर हेर्न सक्छौ? अह, सक्दैनौ। तिमीले मलाई बाँसको भाटोमा बाँध्दाखेरि मलाई दुखेको थियो, मैले देखेको थिएँ। म सुन्न सक्दिनथेँ, म सोच्न सक्दिनथेँ, म अनुभव लिन सक्दिनथेँ। केवल सक्थेँ त तिमीले गरेका हरेक क्रियाकलाप। ए बा, मलाई असिफालो मान्छेले किन मेरो पैतलामा आगो लगाए? यदि आगो लगाउँथे त मेरो टाउकोबाट नै लगाउँथे। सायद म माथि फेरि पीडा थप्नको लागि पैतलामा आगो लगाएका होलान्, किनकि मेरो लास जलेको छ भनेर मेरा यी आँखाले देखुन् भनेर होला है। ए मलामी, के तिमीले देख्यौ मेरो पैतलाबाट तातो तेल कर्णाली नदीको किनारामा च्याइँ भएर बगेको? के तिमीले देख्यौ मेरो आत्मा आगोको दन्को र धुवासँगै वायुपङ्खी घोडामा स्वर्गतिर गएको देख्यौ? देखेनौ। देख्यौ त मेरो मरेको लास देख्यौ, चितामा जलिरहेको आगो देख्यौ। मेरो लासलाई मेरो घरको किनारामा गाडिदिएको भए पनि हुन्थ्यो। कमसेकम मेरो आमा आएर मन खोलेर रुन पाउँथिन्। तिमीले त मेरो र दाउराको खरानी पनि बाँकी राखेनौ। लास जल्यो, बाँकी रहेको लासलाई कर्णाली नदीमा बगाइदियौ। बाँकी रहेको खरानीलाई चिहान पखालिदियौ। मैले हेरिरहेको थिएँ कि मलाई जलायौ, मेरो चिहान पखाल्यौ, तिमी घर फर्कियौ र म कर्णाली नदीमा कहिल्यै नफर्किने गरी म धाएँ। मैले तिमीलाई हेरिरहेको थिएँ। मेरो बाको शरीरमा सेतो पछ्यौरा थियो, पैतेला नाङ्गै थियो, किनकि मैले मेरो बालाई पीडा होस् नहोस् भनेर मैले सहने अद्भुत शक्ति पठाएको थिएँ। ए कठोर मलामी, एकचोटि फर्केर त हेर। मैले तिमीलाई हेरेको थिएँ गाउँको अन्तिम भागसम्म पुग्दाखेरि। एकचोटि फर्केर हेऱ्यौ, कति कठोर भएर तिमी घर फर्कियौ। म कर्णाली नदीको किनारै किनारा भएर भारततिर लागेँ।